दर्शकबिन नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत छ। दर्शकबिन, पत्रकार रवि लामिछानेलाई छुटाउन उनका समर्थकहरूको प्रयास हाललाई असफल भएको छ। यो खबर सुन्दा उनका समर्थकहरूलाई दिक्क लाग्ला, तर रविलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। दर्शकबिन, माउन्टेन टेलिभिजनका दिवंगत पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा बिहिबार बेलुका पक्राउ परेको सञ्चारकर्मी लामिछाने सहित युवराज कणेल र रुकु भनिने अस्मिता कार्कीलाई चितवन जिल्ला अदालतका न्यायाधीश विनोद कुमार गौतमको इजलासले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न शुक्रबार दिउँसो प्रहरीलाई अनुमति दिएको हो। दर्शकबिन, अब जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनले आउँदा 4 भदौसम्म हिरासतमा राखेर सञ्चारकर्मीद्वय रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा अनुसन्धान गर्नेछ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार प्रहरीले त्यसपछि पनि थप अनुसन्धान गर्नु परेमा अदालतमा म्याद थपको लागि पहल गर्नेछ। त्यो बीचमा अनुसन्धान पूरा भएमा पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणको मुद्दामा 4 भदौमा सञ्चारकर्मी रवि लामिछाने, युवराज कणेल र नर्स अस्मितालाई जिल्ला अदालत चितवनमा पेश गर्नेछ। दर्शकबिन, सञ्चारकर्मी लामिछानेकी श्रीमती निकिता पौडेल काठमाडौँबाट वकिलहरूको एउटा समूह लिएर चितवन पुगेकी थिइन्। उनले आफ्ना श्रीमान एवं सञ्चारकर्मीलाई धरौटीमा छुटाउन आवश्यक जायजेथा र अधिवक्ताहरूको समूह काठमाडौँबाट चितवन लगेकी थिइन्, तर उनको सो प्रयास यतिबेला असफल भएको छ। दर्शक पनि यता सञ्चारकर्मी रवि लामिछानेका समर्थकले पनि जिल्ला प्रहरी कार्यालय अगाडि र जिल्ला अदालत अगाडि निरन्तर नाराबाजी गरेर उनलाई छुटाउन दबाब दिएका थिए। सो दबाबको बावजुद पनि जिल्ला अदालतले लामिछाने सहित 3 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न 5 दिनको म्याद थप गरेको छ। अब सञ्चारकर्मी लामिछाने, कणेल र नर्स कार्कीमाथि बीच 5 दिनसम्म हिरासतमा राखेर प्रहरीले पत्रकार पुडासैनी प्रकरणमा अनुसन्धान गर्नेछ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान गर्न म्याद थपका लागि जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनमा शुक्रबार दिउँसो उपस्थिति गराएको थियो। यी तीनैजना आरोपितहरूलाई आज शुक्रबार मध्याह्न 12 बजे सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर अदालत लगिएको थियो। दर्शकबिन, रवि लामिछानेलाई अदालत लैजानु अघि उनका समर्थकहरूले शुक्रबार बिहानैबाट चितवनमा जुलुस नारा गरेर सरकार र प्रहरीको चर्को विरोध गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय अघि रविको समर्थकहरूको अनियन्त्रित भिड बढेपछि शान्ति सुरक्षाका लागि प्रहरीले केही बल प्रयोग गर्नु परेको थियो। यसरी भिड बढेपछि सोही क्रममा सञ्चारकर्मी रवि लामिछाने सहित तीनैजनालाई जिल्ला प्रहरी कार्यालय चितवनको पछाडिपट्टि रहेको प्रहरी नायब उपरीक्षकको निवासबाट बाहिर निकालेर निवास पछाडिको बाटो हुँदै अदालतमा लानु परेको थियो। अदालत परिसर प्रहरीको गाडीबाट झरेपछि सञ्चारकर्मी रविले आफ्ना समर्थकलाई हात हल्लाउँदै रवि अदालतभित्र प्रवेश गरेका थिए। रविका समर्थकहरूले जिल्ला प्रहरी कार्यालय चितवनदेखि चितवन जिल्ला अदालतसम्म करिब 500 मिटरको क्षेत्रमा रविको रिहाईको माग गर्दै नाराबाजी गरिरहेका छन्। बिहान 7 बजेबाट सुरु भएको जुलुस शुक्रबार दिउँसो 4 बजेपछि पनि जारी थियो। उनका समर्थकहरूले लगातार दबाब दिइरहेका छन्। दर्शकबिन, रवि लामिछानेको रिहाईको माग गर्दै भरतपुरको 24 कोठीमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गराउन खोज्ने रविका 5 जना समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताएका छन्। समर्थकहरूले जुलुस नारा गरिरहे पनि स्थितिलाई प्रहरीले नियन्त्रणबाट बाहिर जान नदिएको पनि एसएसपी मल्लले जानकारी गराए। शालिग्रामले आत्महत्या गर्नु अघि रेकर्ड गरेको सुसाइड भिडियो नोट बुधबार दिउँसो नेपाल आज अनलाइन मार्फत सार्वजनिक भएपछि यो प्रकरणले चर्को रूप लिएको हो। त्यो सुसाइड भिडियो नोटमा आफूले आत्महत्या गर्नुको कारण पत्रकार पुडासैनीले सञ्चारकर्मीद्वय रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई दोषी भएको दावी गरेका थिए। प्रहरीले बिहिबार दिउँसो कलङ्कीबाट अस्मितालाई पक्राउ गरेको थियो। बिहिबार बेलुका 7 बजे रवि लामिछाने र युवराज कणेललाई न्युज 24 को कार्यालय परिसर पानी पोखरीबाट पक्राउ गरेर राति 1 बजे चितवन पुर्याएको हो। दर्शकबिन, हाम्रो रिपोर्टको निष्पक्ष कमेन्ट गर्नुहोला। चितवन अपडेटको नयाँ नयाँ खबर लिएर हामी निरन्तर भिडियोमा आउनेछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला। साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी पनि दबाउनुहोला।